केन्द्रीय सल्लाहकार परिषदका सदस्य तथा प्रदेशका माननीय आन्तरिक मामिला तथा कानुन मन्त्रीज्यू, यहाँ उपस्थित हुनुभएका प्रदेशका उपसचिव कमरेड, यो गोष्ठीलाई अध्यक्षता वरण गर्दै विचार गोष्ठीको आयोजक नगर कमिटीका अध्यक्ष कमरेड, यहाँ उपस्थित हुनुभएका जिल्ला कमिटी र तहगत कमिटीहरूका सम्पूर्ण कमरेडहरू, हार्दिक अभिवादन। आज राजनीतिमा थकाइ भन्ने शब्दावली नै हुँदैन, सङ्घर्षको कुनै सीमा र अवधि हुँदैन भन्ने दुईटा नेतामध्ये देशका कम्युनिस्ट आन्दोलनका विचारक, मौलिक सिद्धान्तकार, मार्क्सवादको नेपाली वैज्ञानिक जनवादका व्याख्याता जननेता कमरेड मदन भण्डारीको आज हामी 74औं जन्म जयन्ती मनाउन गइरहेका छौँ। यो जन्म जयन्तीमा सर्वप्रथम म जननेता मदन कुमार भण्डारीप्रति हार्दिक श्रद्धा सुमनहरू अर्पण गर्न चाहन्छु र उहाँले देखाएको बाटोमा हिँड्ने प्रतिबद्धताको मुठी चाहिँ उचाल्न चाहन्छु। यस सन्दर्भमा नगर कमिटीले जुन जबजको विषय वर्तमान सन्दर्भमा जबजको अवस्थाका बारेमा विचार गोष्ठी आयोजन गर्यो, यसमा मलाई प्रमुख वक्ताका रूपमा चाहिँ बोलाउनु भयो। यसका लागि म यहाँहरूप्रति हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। बिहान दुईटा कार्यक्रमहरू जननेता मदन भण्डारीप्रति समर्पित गरेर अहिले यहाँ पुगेको छु। पहिलो, मदन भण्डारी विद्यालयमा वृक्षारोपणको कार्यक्रम सम्पन्न गरिएको छ। मदन भण्डारीसँग प्रकृतिलाई जोड्न खोजिएको छ र चाहिँ प्रकृतिमा आइरहेका जुन डिजास्टरहरू आज अकरेन्स भइरहेछ, त्यो डिजास्टर प्राकृतिक प्रकोप भनेको महज क्लाइमेट चेन्जको कुरा मात्र होइन, मानवीय जीवनमा आइरहेका आरोह र अवरोहहरू, हामी भित्र भइरहेको वैचारिक उन्नयन र विचलन दुईटै कुरा सँगसँगै एक दोस्राका परिपूरक भएर चाहिँ अगाडि बढिरहेका छन्। जहाँ उन्नयन छ त्यहाँ विचलन पनि छ र साथसाथै यो विचारको रक्षार्थ क्लाइमेट चेन्जका इस्युहरूलाई पनि समाधान गर्ने र त्यसका लागि वृक्षारोपणको कार्यक्रमको अपरिहार्यता पनि छ, जो चाहिँ आखिरकार मूलतः नेक्स्ट जेनेरेसनमा नयाँ पुस्तामा पुस्तान्तरण गर्ने विषयवस्तु पनि हो। विद्यालयमा गएर वृक्ष रोप्ने मात्रै कुरा होइन, मदनको स्मरण गराउने, मदन आश्रितका जन्महरूका बारेमा, जीवनचर्याका बारेमा उहाँले दिएको दार्शनिक योगदान, उहाँले दिएको वैचारिक योगदानको स्मरण गर्ने कुराहरूका बारेमा पनि त्यहाँ वडा कमिटीको आयोजनामा चाहिँ गरिएको त्यो कार्यक्रममा सहभागी हुने अवसर पनि प्राप्त भयो। म त्यो वडा कमिटीलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यति मात्र होइन, बजारको मुटुमा मदनको स्ट्याच्यु राखिएको छ। आज त्यो दिवसका दिन त्यो स्ट्याच्युमा पुष्पाञ्जली गर्नुको अर्थ मात्र पुष्पाञ्जली होइन, सबै वर्ग समुदायका व्यक्तिहरूलाई चाहिँ एउटा मदनको स्मृतिका बारेमा जनाउने चाहिँ सवाल पनि हो। त्यो 2054 सालमा हामीहरू जब निर्वाचित भयौँ त्यो बेलामा मुख्य चोकलाई मदन चोकको रूपमा स्थापित गराउने कारणका पछाडि मदनको स्मृतिलाई तरोताजा राख्ने स्मृतिको रूपमा चाहिँ त्यो थियो। त्यस कारणले आज बिहानै त्यहाँ पनि सरसफाइसहित हामीले पुष्प अर्पण र आफ्नो जननेताप्रति सलाम र उहाँको विचारलाई बोक्ने प्रतिबद्धताका मुठी उचालेर आएका छौँ र चाहिँ अहिले तेस्रो कार्यक्रममा म सहभागी भएको छु। यस घडीमा सबभन्दा पहिले मैले भनिसकेँ कि काटे शरीर ढल्छ ढल्दैन विचार मेरो भन्ने अभिव्यक्तिका त्यो दार्शनिक सिद्धान्तका लागि जीवन होइन, जीवनका लागि सिद्धान्त हुनुपर्दछ भन्ने मान्यता राख्ने जननेता मदन कुमार भण्डारीका विचारहरू आज पनि उत्तिकै सान्दर्भिक रहेका छन्। म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, 2009 सालमा ताप्लेजुङको ढुङ्गे साँघुमा जन्मिएका मदन भण्डारी नेपाली राजनीतिमा मात्र होइन, विश्व राजनीतिमा एउटा नक्षत्रका रूपमा उदयमान ढङ्गले चाहिँ अगाडि आउनुभयो। उहाँले समाजवादको आधारलाई खोज्ने क्रममा कलकत्तामा भएको इन्टरनेसनल सेमिनारमा 8 घन्टा लामो आफ्नो जुन वक्तव्य र कम्युनिस्ट आन्दोलनलाई चाहिँ मतलब भनौँ न एउटा नयाँ दिशाबोध दिलाउनुको निमित्त उहाँले वैचारिक सवालमा कम्युनिस्ट आन्दोलनको नयाँ परिभाषा डेफिनेसन चाहिँ उहाँले दिनुभयो र यस विचारलाई संस्थागत गर्ने सवालमा हामीले खुट्टाको नाप अनुसारले जुत्ता काट्ने हो, न कि जुत्ताको नाप अनुसार खुट्टा काट्ने होइन भन्ने मान्यतालाई नेपाली माटोमा स्थापित गराउनुभयो र यहाँ हामीले चाहिँ के प्राप्त गर्यौँ भने जीवनका लागि सिद्धान्त हुनुपर्छ भन्ने मान्यतालाई चाहिँ हामीले सिद्धान्तका लागि जीवन होइन, जीवनका लागि सिद्धान्त हुनुपर्छ भन्ने मान्यतालाई स्थापित गराएर उहाँ जानुभयो। उहाँको विचार त्यति मात्र गरेन, उहाँले अर्को कुरा पनि यहाँ हामीलाई एउटा सन्देश दिनुभएको छ। सिद्धान्तको रङ खैरो हुन्छ र व्यवहारको रङ हरियो हुन्छ भन्नुभएको छ। सिद्धान्तको रटानले चाहिँ केही पनि हुँदैन, यसलाई खोपीको देवता बनाइनु हुँदैन, यसलाई व्यवहारिक प्रयोगमा हामीले ल्याउन सकेमा मात्रै हामी सिद्धान्तलाई जनअपेक्षा आपूर्तिको संसाधनका रूपमा चाहिँ प्रयोग गर्न सक्छौँ। जनतामा आज पनि चाहिँ हामीले चाहेका कुराहरू के हुन्? समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा भनेको नै भोलिको मार्क्सवादमा आधारित समाजवादको आधार खोज्ने प्रयास हो। यो सबै कुरा पनि जबजकै मार्गदर्शनमा आज अगाडि बढिरहेको छ। तसर्थ जबजलाई खोपीको देवता बनाउने होइन, त्यो श्राद्धमा बिरालो खोजेर छोप्ने चलनका लागि होइन, त्यो व्यावहारिक प्रयोगका लागि हो। तसर्थ जबजलाई व्यावहारिक प्रयोगका लागि आज कमरेड केपी शर्मा ओलीको सबल नेतृत्वमा आज पनि त्यो कुरालाई चाहिँ हामी अगाडि बढाउँदैछौँ। त्यस कारणले हामीले बुझ्न जरुरी छ कि जबज मात्र यो गायत्रीको मन्त्र होइन, जबजलाई गायत्रीको मन्त्रका रूपमा, जबजलाई व्यक्तिगत विरासतको रूपमा बुझ्ने कुरा पनि होइन, जबजलाई बुझ्ने सवाल भनेको चाहिँ आज पनि कलेक्टिभ एफर्टको रूपमा हो। राजनीतिक रूपले चाहिँ यसलाई कलेक्टिभ एफर्टका रूपमा चाहिँ हामीले बुझ्न जरुरी छ। नेपाली क्रान्तिको सिद्धान्तको निरूपण गर्ने सवाल चाहिँ भनेको पाँचौँ राष्ट्रिय महाधिवेशनले गरेको हो। चौथो महाधिवेशनमा जननेता मदन कुमार भण्डारीले ल्याएको कुरा प्रतिस्पर्धा र पहलकदमीको बाटोबाट हिँड्न सकिन्छ कि, आज जनसङ्गठन र जनसङ्घर्षको नीतिलाई अवलम्बन गर्न सकिन्छ कि, र 14वटा विशेषताहरू जसमा खुला बहुलवादी समाजको अवधारणा, सर्वोच्च संविधानको सर्वोच्चताको सवाल, बहुलवादी खुला समाजको अवधारणा, अल्पमतको प्रतिपक्ष र बहुमतको सरकार, मानवाधिकारको रक्षा र ग्यारेन्टीको प्रश्न, हिजो मानवाधिकारको सवाल पुँजीवादीहरूको चाहिँ प्रडक्टको रूपमा मात्रै बुझिन्थ्यो। मानवाधिकार पुँजीवादीको लागि पनि मात्र होइन, मानवाधिकार हरेक नागरिकका लागि चाहिँ अपरिहार्य चिज हो। त्यसकारण ह्युमन राइट बेस्ड कम्युनिस्टहरू ह्युमन राइटमा विश्वास गर्दैनन् भन्ने जुन हिजोको परिभाषा, ट्रेडिसनल परिभाषा थियो, त्यसलाई चाहिँ कम्युनिस्ट आन्दोलनले त्यसलाई त्याज्य गरेर ह्युमन राइट तपाईँहरूको पेवा मात्र होइन, यो हाम्रो पनि सम्पत्ति हो भनेर चाहिँ एसेट्सका रूपमा चाहिँ त्यसलाई स्वीकार गरेको अवस्था मदन भण्डारीले ल्याउनु भयो। यति मात्र होइन, मदन भण्डारीले धेरै कुराहरू र नेकपा एमालेको पाँचौँ राष्ट्रिय महाधिवेशनले पारित गरेका, किन त्यसलाई जबसम्म सिद्धान्तलाई सैद्धान्तिकृत गर्ने सवाल त आखिरकार महाधिवेशनको प्रडक्टको रूपमा चाहिँ त्यो आइसके पश्चात त्यो चाहिँ नेपाली राजनीतिको मार्गदर्शक सिद्धान्त बनाउने सवालमा यसको व्यावहारिक प्रयोग पाँचौँ, छैटौँ, सातौँ हुँदै आठौँ महाधिवेशनसम्म, सातौँ र आठौँमा आएर चाहिँ त्यो चाहिँ सिद्धान्तका रूपमा परिणत भयो। जब सिद्धान्तलाई व्यवहारले पछ्यायो, जब सिद्धान्त हामीले सरकारमा गएर चाहिँ हामीले जनताको जनवादी क्रान्तिका सवालमा चाहिँ हामीले त्यसलाई चाहिँ व्यावहारिक रूपले प्रयोग गऱ्यौँ, त्यो प्रयोगात्मक सवाल जब जो प्रयोगमा सफल सिद्ध भइसके पश्चात सर्वहारा श्रमजीवी वर्गको पक्षधर जब जसले जति बेला आफ्नो गाउँ आफै बनाउका अभियानहरू ल्यायो, लक्षित समूह उत्थान कार्यक्रम ल्यायो, 900को अभियान सन्तुलित विकासमा नयाँ आयामका कार्यक्रम ल्यायो, त्यति मात्र होइन, यहाँ सहभागिता, प्रतिस्पर्धा र पहलकदमीको बाटोलाई चाहिँ अपनायो र यसले जनसङ्गठनहरूलाई, जनसङ्गठन र जनसङ्घर्षहरूको उत्थानका मुद्दाहरू ल्यायो र हामीले चाहिँ यी कुराहरूलाई ल्याइसकेपछि खुला बहुलवादी समाजमा वैचारिक सवालमा हामीले चाहिँ के भन्यौँ भने विचारलाई चाहिँ बन्दुकको बाटो, क्रान्ति बन्दुकको नालबाट हुन सक्दैन। क्रान्तिमा बन्दुक धेरै आवश्यक चिज होइन, आवश्यकता परे बन्दुकको प्रयोग पनि होला, तर चाहिँ क्रान्तिमा पावर कम्स थ्रु ब्यारल्सको बाटो होइन। हामी चाहिँ मतलब आज चाहिँ हामीले ब्यालेटबाट होइन, बुलेटबाट होइन, ब्यालेटबाट चाहिँ हामीले चाहिँ जनताको जनमतलाई चाहिँ हामी राख्न सक्छौँ। त्यसकारण हामीले चाहिँ के गर्यौँ भने बहुदलीय प्रतिस्पर्धालाई स्वीकार गर्यौँ, प्रतिस्पर्धात्मक बाटोलाई चाहिँ स्वीकार गर्ने, अङ्गीकार गर्ने त्यो साहस अरू कुनै कम्युनिस्ट पार्टीमा त्यति बेला थिएन। विश्व कम्युनिस्ट आन्दोलनमा आइरहेका उतार चढाउहरूका बिचमा, त्यो चुनौतीका बिचमा जति बेला सोभियत सङ्घ ग्लासनोभ र पेरोस्ट्राइका सुधारवादका नाउँमा चाहिँ ढल्यो एकैचोटि, गर्ल्याम गुर्लुम सोभियत सङ्घ ढल्दाखेरि नेपाली राजनीतिले चाहिँ सगरमाथाको टाकुरोमा यो कम्युनिस्ट पार्टीको झन्डा फहरायो हो। त्यस कारणले in Nepal Karl Marx lives भनेर उहाँका बारेमा उद्धरणहरू चाहिँ आएर यहाँ कलकत्ताको सम्मेलनमा चाहिँ उहाँले दिएको 8 घन्टा लामो जुन मन्तव्य दियो, कम्युनिस्ट आन्दोलन रूपान्तरणका बाटोलाई चाहिँ उहाँले जगाए। त्यस कारणले उहाँलाई इन न्युज विक, अमेरिकी पत्रिका, सबभन्दा प्रख्यात पत्रिका न्युज विकले in Nepal Karl Marx lives भनेर चाहिँ लेखे। नेपालमा कार्ल मार्क्स जीवितै छन्। आज मदन भण्डारी हाम्रो बिचमा हुनुहुन्न, तर उहाँको विचार, उहाँको आस्था, उहाँको निष्ठा, उहाँले देखाएको बाटो, उहाँको योगदानका रूपमा रहेको जनताको बहुदलीय जनवाद हाम्रो बिचमा छ। जब जसले को सङ्गठनात्मक सिद्धान्तका सवालमा आज पनि हामी कमजोर भएका छौँ, फितोला भएका छौँ। सिद्धान्त, सङ्गठन र सङ्घर्षको मान्यता पुष्पलालले दिएको त्यो बाटोलाई पनि इन्क्लुजिभनेसका रूपमा चाहिँ उहाँले लग्नुभयो, त्यसलाई समावेश गरेर अगाडि बढ्नुभयो। सिद्धान्त, सङ्गठन र सङ्घर्ष पहिलो चिज सिद्धान्त हो। सिद्धान्त बिनाको सङ्घर्षले कुनै पनि सार्थकता प्राप्त गर्न सक्दैन। वैचारिक उन्नयन बिना पार्टी अगाडि बढ्न सक्दैन। विचारै नभएको सिपाहीले जङ्ग जित्न सक्दैन। त्यसकारण जङ्ग जित्नको निमित्त, जङ्गो जिहादमा जानको निमित्त सबभन्दा पहिलो कुरा वैचारिक अध्ययन हो। त्यो विचारलाई अध्ययन नगरिकन हामी आज के हो जनताको बहुदलीय जनवाद भन्दाखेरि चाहिँ हामी प्रश्न गर्दाखेरि चाहिँ मलाई याद छ, जिल्ला स्तरीय प्रशिक्षणमा हाम्रो नेतृत्वको हाल के छ भन्ने कुरा चाहिँ सामनेमा सवालहरू चाहिँ मैले सुनेको छु। कति नम्बर ल्याए, अङ्क ल्याए त्यो पनि थाहा छ। अङ्क कति ल्याउनु भयो तपाईँको जिल्ला कमिटीको नेतृत्व पङ्क्तिले पनि, यो पनि आज पनि याद छ मलाई, किनभने म स्कुल विभागको पनि सदस्य, यहाँ सुदूरपश्चिमको कोअर्डिनेटर हो, संयोजनकर्ता हो। त्यस कारणले यो सेल्फी प्लिज बन्द, आज सेल्फी बन्द सिस्टर, सेल्फी बन्द। यो सेल्फी अरू ठाउँमा खिच्नु ल, आज सेल्फी होइन, आज सेल्फ डिटर्मिनेसनको दिन हो। सेल्फीले फोटो देखाउला, तपाईँको अनुहार देखाउला, विचारले तपाईँलाई दृष्टिकोण दिन्छ, आगामी बाटो देखाउँछ, विश्व दृष्टिकोण चाहिँ बताउँछ। त्यसकारण विश्व दृष्टिकोण हेर्नेतर्फ जानुहोस्। हमने तुमको देखा भनेर चाहिँ आफ्ना अनुहारलाई ऐनामा हेरे हुन्छ घरमा, यो सेल्फीमा हेर्नु जरुरी छैन। म को हुँ भनेर चाहिँ आइडेन्टिफिकेसनका लागि चाहिँ सबभन्दा पहिले आइडेन्टिटी विचारले आइडेन्टिटी दिन्छ। मेरो विचार सबभन्दा पहिलो चिज हो। विचारले मान्छे स्वरूपले होइन, अष्टावक्र बन्नुहोस्।
आठ ठाउँमा वक्र भएका अष्टावक्र ऋषि ज्ञानका भण्डार थिए। त्यसकारण अष्टावक्रलाई चाहिँ मतलब चमारको सभामा मलाई किन बोलाइस् भन्नुभएको थियो। उहाँदेखि खिल्ल हाँस्नेहरूलाई जनकलाई चाहिँ उहाँले भन्नुभएको थियो, ए जनक मलाई यो चमारहरूको सभामा किन बोलाउनु? त्यस कारणले अनुहारले मान्छे होइन, वक्र शरीरले हुनसक्छ, शरीरले कुरूप हुनसक्छ मान्छे, विचारले महान बन्ने सवालतर्फ चाहिँ जाने आजको दिनको प्रतिबद्धताको दिन यही हो। त्यसकारण म तपाईँ कमरेडहरूलाई चाहिँ भन्छु, तपाईँ नजाने मान्छे पनि होइन। थुप्रै कमरेडहरूले यो कम्युनिस्ट पार्टीको स्थापनाका दिन, मलाई त्यो आज संस्मरणहरू याद छन्। मदन भण्डारीले यो भवनको शिलान्यास गर्नुभन्दा पहिले म उहाँकै गाडीमा सँगै थिएँ। ब्रह्मदेवमा गएर सातवटा पार्टीहरूका नेताहरूलाई लगेर सँगै त्यो आन्दोलनको हुरी हुन्डरी निम्त्याउनुको निमित्त सात वामहरूको आन्दोलनको हुरी हुन्डरी निम्त्याउनुभन्दा पहिले उहाँलाई बोकेर एउटै गाडीमा चाहिँ बसेर चाहिँ म ब्रह्मदेवमा त्यो महाकाली साझा हो पानी आधा आधा हो, गिरिजा बाबु ध्यान देऊ खडीघाटबाट नहर ल्याऊ भन्ने जुन अभियान हामीले छेडेका थियौँ, त्यो अभियानका बेलामा राष्ट्रियताको अभियानको बारेमा उहाँलाई देखाउन जाने र उहाँलाई त्यहाँ इलेबोरेट गर्ने, त्यो बारेमा विषयवस्तुमा चाहिँ त्यो बोर्डरका समस्याहरूका बारेमा बताउने म नै त्यो गाडीमा थिएँ र उहाँलाई छोड्ने बेलामा यहाँ शिलान्यास गरिसकेपछि छवटै पार्टी तल मिति पनि लेखिएकै छ, तल हेर्नु होला, त्यो शिलालेख त्यसै राखिएको होइन। त्यो शिलालेखमा मदनले चाहिँ शिलान्यास गरेको दिन, त्यो दिन सातवटै वामपन्थी पार्टीहरूका नेता, तत्कालीन नेताहरूले संयुक्त शिलान्यास गराएका थिए। यो भवनका लागि रकम जुटाएको दिन पनि थाहा छ। पहिलोपल्ट मदन भण्डारी यो ठाउँमा आएर चाहिँ तत्कालीन नेकपा माले, एमाले बनिसकेका थिएन। एमाले मनमोहनजीसँगको 48मा आएर चाहिँ मनमोहनजीसँगको एकीकरण पश्चात बन्यो। 47 को पुसमा, पुसको कठ्याङ्ग्रिदो जाडोमा यहाँ विटनेस गर्ने साथीहरू छँदैछन्। गोविन्द कलोनी सर यहीँ हुनुहुन्छ। ऋषिराज लुम्सालीको कुखुराको खोरमा हामीले परालका मुठाहरूमा बसेर एउटा कुर्सी पनि त्यति बेला काठे कुर्सीमा मदन भण्डारीलाई बसालेर रातभरि उहाँका विचारहरू सुनेर ल अब यो पार्टी निर्माण गर्न जरुरी छ यहाँ भनेर चाहिँ हामी चाहिँ सबै लागेका मान्छे यहीँ छौँ, अहिले मर्या छैन। त्यसकारण हरेक दिनको याद छ, ती घटनाहरूको याद छ। उहाँलाई ब्रह्मदेवमा संयुक्त फोटो खिचाउनु मान लाग्नु भएको थिएन। प्रकाश साप्ताहिकमा छापिएको त्यो फोटो जबरजस्ती उहाँलाई बोलाएर चाहिँ भित्तामा राखेर चाहिँ उभिनुहोस्, सँगमा उभिदिनुहोस् कमरेड भनेर चाहिँ उहाँलाई बोलाएर चाहिँ खिचाइएको र तत्पश्चात यहाँ पूर्णकला आमाको घर, आज पूर्णकलालाई कसैले पनि कार्यक्रममा बोलाउनुहुन्न। अतीतको सम्मान हामीले गर्न सिकेका छैनौँ। त्यो घर जो हाम्रो सेल्टर थियो, त्यो सेल्टर दाताहरूलाई हामी बिर्सिन थाल्यौँ। मेनका लम्साल, पूर्णकला अर्याल, अनेमसङ्घका फाउन्डरहरू, पैदल हिँड्ने ती आमाहरू चाहिँ आज कहाँ छन्? कसैले सोध्ने बाटो चाहिँ हामी बिराएका छौँ। पार्टीका संस्थापकहरूलाई हामी बिर्स्यौँ, हामीले बिर्स्यौँ। यहाँ पार्टीको संस्थापक त्रिलोचन वत्सलाई बिर्स्यौँ, हामीले बिर्स्यौँ। आज चाहिँ मतलब कमसेकम रामचन्द्र नेपालजीहरूलाई, हामी त यही मुभमेन्टमा अहिले छँदैछौँ। कतिपय साथीहरू आज हाम्रो बिचमा हुनुहुन्न, उहाँहरूको योगदानलाई पनि हामीले यस दिवसमा चाहिँ यदि स्मरण, उहाँहरूलाई चाहिँ अलिकति प्रोत्साहित गर्ने किसिमका कार्यक्रमहरू बनायो भने भोलिका दिनमा चाहिँ यसले कम्युनिस्ट आन्दोलनलाई थप बल प्रदान गर्छ। यसका लागि म तपाईँहरूसँग के आग्रह गर्न चाहन्छु भने आजको दिवस खालि मदनको गुणगान गर्ने मात्रै, स्तुतिगान गर्ने चिज होइन। यो मदनका विचारहरूलाई व्यवहारतः इम्प्लिमेन्ट गर्ने दिन हो। तपाईँ सर्वहारा श्रमजीवीको पक्षपाती हुनुभएको छ कि आज तपाईँ दरबारको दरकार देख्नेहरू, भगवानको पुकार गर्नेहरूका पछाडि दौड्दै हुनुहुन्छ? तपाईँहरूले चाहिँ कमसेकम प्रतिपक्षीहरूसँग चाहिँ जुझ्ने सवालमा, विपक्षसँग जुझ्ने सवालमा तपाईँहरूमा चाहिँ त्यो इन्सपिरेसन तपाईँहरूले जागृत भएको छ कि छैन? नगरमा हामी अपोजिसन छौँ, विपक्षमा छौँ। विपक्षीको हैसियतले हामीले के कस्तो भूमिका खेल्ने हो भन्ने बारेमा त्यो जागरुकता छ कि छैन? त्यो सामूहिक लडाइँमा हामी योद्धाको रूपमा चाहिँ एक दोस्रोसँग मिलेर जान सक्ने क्षमता राखेका छौँ कि छैनौँ? मुँहमा राम राम बगलीमा छुरीवाला क्रियाकलापले हुँदैन। त्यसकारण आजको दिन यो सबै कुराहरूलाई चाहिँ हामीले विराम दिने, गल्तीबाट सिक्दै जाने, पाठ सिकेर चाहिँ नयाँ ढङ्गले सङ्गठित रूपबाट चाहिँ यो आन्दोलनलाई अगाडि बढाउने प्रतिबद्धता गर्ने थिए। कमिटीहरू बन्लान्, मदन भण्डारीले यस्ता कमिटी बनाऊ भने होइन, तेरो नाता मेरो नाता, मेरो घर छेउको मलाई भोट हाल्ने अर्कोलाई हाल्नेवाला पार्टी बनाऊ भने होइन, वैचारिक पार्टी बनाऊ भने हो, विचारधारात्मक सङ्घर्षमा खरो उठ्ने सिपाही जन्माऊ भने हो, लुरेहरूको नेता बनाऊ भने होइन, वीरहरूको सिपाही बनाऊ भने हो। त्यसकारण वीरका सिपाही बनायौँ कि नै? आसेपासे हामी थियौँ, मलाई आज पनि स्मरण छ, म सचिव थिएँ, रङ्गी बोहरालाई शराब खाए बापत कारवाही गरेको म सचिव हुँ। बजारको होटेलमा शराब खाएर माधव कुमार नेपाल त्यति बेला पार्टीको महासचिव हुनुहुन्थ्यो, दोधारामा हेलिकप्टर लिएर उहाँसँग लिपुलेकसम्म जानुभयो। उहाँ आयो त के आयो भने शराब खाएर पिटान त्यहाँ होटेलमा, त्यो आयो त माधव नेपाल के आयो भनेर शराब खाएर त्यहाँ सबैको बिचमा गीत गाइरहेको, भोलिपल्ट आएर कारवाही गर्यो। आज त्यस्तो कारवाही पार्टीभित्र हुन्छ कि हुँदैन? बेलुका भएका हमने तुमको देखा हुन्छ त्यहाँ, खुट्टा लरबराया बिजुली सर्बत खाया खाए, खोजी खोजी बिजुली सर्बत खाया, ऐना हेरा हेरै यहाँ पार्टी कार्यकर्ताहरूको जमात आज तयार हुँदैछ। जुन संस्थामा पढायो त्यहाँ भङ पार्ने क्रियाकलाप हुँदैछ, संस्था डुबाएर निल्ने। त्यसकारण यो सवालमा चाहिँ तपाईँहरूसँग दृढता हुन्छ कि हुँदैन? मदन भण्डारीले खोजेको दृढ सिपाहीहरू हो, लुरेको नेता खोजे होइन, भ्रष्टाचारमा लिप्त खोजे होइन, दाना पानी दुई चारवटा दाना पानीमा बिक्ने योद्धा खोजे होइन, त्यो योद्धा पनि भनिँदैन त्यसलाई त कायर खोजे होइन, वीर सिपाही खोजेको। त्यस कारणले आज म तपाईँहरूसँग के आग्रह गर्न चाहन्छु भने आजको दिवस मदनका वैचारिक योगदानलाई जबजको सिद्धान्त 2049 सालको माघ महिनामा पाँचौँ राष्ट्रिय महाधिवेशनबाट पारित गरेको त्यो सिद्धान्त जसले नेपाली क्रान्तिको बाटोलाई पहिलायो, जसले समाजवादको स्पष्ट दृष्टिकोण ल्यायो, 2046 सालको जनआन्दोलन मदनको वैचारिक नेतृत्वमा भयो। मदनको वैचारिक नेतृत्वमा 27 बुँदे असहमतिका प्रश्नहरू अहिले आएर चाहिँ मतलब 62-63 को आन्दोलन जिउका त्यौँ एक्सेप्ट गरिए। त्यसकारण कहिलेकाहीँ के हुन्छ भने त्यो बेला स्वीकारोक्ति नभए पनि मदनका विचारले ट्र्याक गर्यो, घिसार्यो, लतार्यो, काङ्ग्रेस लतार्यो, अरू किसिमका दलहरूलाई लतार्यो र उहाँले चाहिँ मतलब कमसेकम त्यो कुरालाई अगाडि बढाएर छाड्यो। त्यस कारणले हामीले बुझ्ने कुरा के भने सिद्धान्त सही छ भने देर आए दुरुस्त आए, आउँछ आउँछ, अन्तिम जित हाम्रै हो भन्ने मान्यतालाई चाहिँ हामीले त्यो बुझ्न सक्ने सवालमा चाहिँ हामी जान सक्नुपर्छ। हामी जित्नेछौँ एक दिन भनेर चाहिँ we shall overcome गीत गाउँथ्यौँ हामी कम्युनिस्टहरू। यहाँ जित्ने कुरा छ कि यहाँ निराशा र हताशा छ? पहिले यो बताउनुहोस्। होइन, केही पनि हुँदैन। मलाई त यति वर्ष भइसक्यो, मलाई 40 वर्ष भइसक्यो निरन्तर। मलाई गोविन्द सरलाई चाहिँ मभन्दा जेठा गोविन्द सर, उहाँले कम्युनिस्ट आन्दोलन डडेलधुरामा स्थापित गर्ने सवालमा उहाँ हो अगुवा, हाम्रो अगुवा। उहाँले मलाई यति वर्ष भयो, मलाई के दियो कहिले भन्नुभयो? हामीले मागे सुन्नु भएको छ कहिले? हामी मागिरहेको छैनौँ। तर आज मेरो तपाईँ प्रतिफलको आशा, त्यो कम्युनिस्ट आन्दोलनको सिपाहीको योगदान त्यो हो। तपाईँ इतिहासको ब्याज खाने मान्छे हो, इतिहासको ब्याज खान जन्मनु भएको छ भने कृपया यो कम्युनिस्ट पार्टीमा नलागे हुन्छ। म त सिधै भन्छु, इतिहासको ब्याज खान होइन, इतिहास रचनाका निमित्त चाहिँ हामी यहाँ आएका हौँ र इतिहास रच्ने सवालमा यहाँका हरेक क्रान्ति योद्धाले म आवश्यकता परे ज्यानको उत्सर्ग गर्छु भन्नुभएको छ। शपथ ग्रहण गर्दाखेरि व्यक्तिगत हितहरूलाई, आफ्नो स्वार्थलाई पार्टी स्वार्थको अधीनस्थ राख्ने चाहिँ भनेर कसम खानु भएको छ। अनि अधीनस्थ राख्नु भनेको के हो? पार्टीले गरेका कामको प्रचार भइरहेछ कि छैन? महाकालीमा आर्मी लगाएर 500 भन्दा बढी सिपाहीहरू लाएर अहिले चाहिँ मतलब धमाधम बाँध निर्माण छ। हिजो त्यो महाकालीमाथि भियो गर्नेहरूको यो राज्य बनाएको थियो, पैसा खानेहरूको। महाकालीमा भियो गर्नुहोस्, भियो गर्नुहोस्, हरेक वर्ष भियो गर्नुहोस्, पैसा खानुहोस्, डकार्नुहोस् भन्नेहरूको राज्य थियो यो। हो, जनताको शासन सत्तामा सेनालाई परिचालित गरेर पनि आज बाँध निर्माण हुँदैछ। कसले कतिजनाले सेयर गर्नुभयो त्यसलाई, कतिजना जानुभयो त्यहाँनिर हेर्नलाई?
काङ्ग्रेस झन्डा लिएर आउँछ। अस्ति पनि आर्मीलाई भनेछ यो एस्टिमेट हामीलाई सोधेर किन बनाएनौ भनेर चाहिँ एउटा वडा अध्यक्ष बोलेछ काङ्ग्रेसको। हिजो मलाई त्यहाँको कर्णेलले, इन्जिनियर कर्णेलले बताउनु भयो, सर यहाँ त आउँछन् र चाहिँ एस्टिमेट र कस्ट एस्टिमेट पनि तपाईँले हामीलाई सोधेर बनाउनुपर्छ भन्नेवालाहरू छन् भन्छ। त्यो कुराका बारेमा खै आवाज आएको। त्यस कारणले हामी के गर्दैछौँ? जनसङ्गठन र जनसङ्घर्षको नीतिलाई अवलम्बन गर्दैछौँ कि छैनौँ? हामी प्रतिस्पर्धा र पहलकदमीका कुराहरू लिँदैछौँ कि छैनौँ? विकासमा पहलकदमीको कुराहरू चाहिँ हामी अगाडि लिएर बढ्दैछौँ कि छैनौँ? त्यसकारण मैले के आग्रह गर्न चाहन्छु भने समाजवादको बाटो स्पष्ट दृष्टिकोण कमरेड केपी शर्मा ओलीले अहिले ल्याएन। हिजो मदन हुनुहुन्थ्यो, आज केपी शर्मा ओली पार्टीको नेतृत्व हुन्। केपी शर्मा ओलीले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा नै समाजवाद हो। समाजवादलाई परिभाषित गर्ने सवाल शास्त्र र सूत्रीकरण गर्ने कुरा मात्र होइन, यो व्यावहारिक ढङ्गले चाहिँ अबको कस्तो समाजवादको आधार निर्माण हुने भन्ने सवालमा यो वैचारिक आज क्रान्तिलाई अगाडि बढाउन बिगुललाई फुक्नु भएको छ। देख्नुभयो कि आज नेपाल कहाँ पुग्यो? पेट्रोलियमलाई चाहिँ खोपीको देउता मानेर चाहिँ पुज्नेहरू आज त्यहाँ पेट्रोलियम पदार्थ नेपालको सम्पदाका रूपमा चाहिँ अगाडि बढेको छ। कसैले सोचेका थिए त्यति बेलासम्म? ज्वाला देवी भने ज्वाला पूजन, त्यो ज्वालाको पूजनमा थिए। ब्राह्मणवादी चिन्तनले चाहिँ त्यो कुराहरू चाहिँ गर्दै थियो। आज त्यो चिन्तनलाई चाहिँ उहाँले चाहिँ मतलब पराजित गर्नुभयो र चाहिँ अहिले पेट्रोलियमको भण्डार नेपालमा भेटिएको छ र सिङ्गो संसारमा चाहिँ मतलब त्यो चर्चामा आएको छ। त्यति मात्रै होइन, सुरुङमार भन्दाखेरि चाहिँ खिसी टिउरी हुन्थ्यो, आज सुरुङमारको स्टेजमा नेपाल पुगेको छ। त्यति मात्र होइन, 4 लेन 6 लेन आयो त यहीँ यस वर्षको बजेटले चाहिँ अब गड्डा चौकीबाट सुरु गर्दैछ। खै चर्चा कसका फेसबुकमा लेख्नुभयो, कतिजनाले लेख्नुभयो? कञ्चनपुरको विकासका बारेमा के झापाले लेख्नुपर्ने? मुर्दाहरूको सहर बनाउनु भएको छ तपाईँ साथीहरूले। म त एक कडाइका साथ बोल्छु, म त तितो बोल्ने मान्छे हुँ, मिठा साया छैन मलाई। आज बेलुका रङ्गिनुपर्छ तपाईँहरूका फेसबुकहरू। काङ्ग्रेस चाहिँ देवेन्द्र दाहाल पठाउने सेना अनि काङ्ग्रेस रमेश लेखकले बनायो भने गजबले काङ्ग्रेसका मतलब तपाईँका क्षेत्रहरूमा योजना हाल्ने हामी अनि जम्मै चाहिँ के अरे पारीको मान्छेको नाम लेखेर चाहिँ जम्मै योजना उसले हाल्यो भन्ने स्पासियली खोज्नुपर्छ। यहाँ वडा वडामा चाहिँ योजनै थिएनन् पोहोर साल भन्थे, सबैका ठाउँमा काम भइरहेछ छैन तपाईँहरूलाई थाहा छ। प्रदेशबाट पनि हामीले ती कामहरूलाई पनि अगाडि बढाएको छ। त्यस कारण मैले भने यो सवाल अहिले चाहिँ मैले जोडेको के का लागि हो भने समृद्धिका आधार खोज्ने सवालमा अब power comes through the barrel of गनको मान्यता, सशस्त्र जनयुद्धलाई निस्तेज पार्ने सवालमा पनि मदनका विचार, यो सशस्त्र जनयुद्ध आउनु अगावैदेखि पनि चाहिँ मतलब त्यहाँ चाहिँ अहिले पनि मतलब त्यसलाई चाहिँ उहाँले बुझिसक्नु भएको थियो, चिनिसक्नु भएको थियो र चाहिँ उहाँले अहिले त्यो power comes through the barrel of गनको मान्यता होइन, अहिले पनि बुलेट होइन ब्यालेट बोक्ने सवालमा आउनुहोस् भनेर चाहिँ रूपान्तरण माओवादीहरूको सेफ ल्यान्डिङ त्यही बाटोमा आएर भएको स्थितिलाई पनि हामी बुझौँ। त्यस कारणले यो फरक लोकतान्त्रिक पद्धति बहुदलीय प्रतिस्पर्धालाई स्वीकार्दै समाजवादतर्फको यात्राको सुनिश्चिततामा मदन भण्डारीको योगदान थियो। वाम शक्तिको एकता र सङ्गठनात्मक विकासका सवाललाई नै नजर अन्दाजा नगरौँ। कमरेड मदनको नेतृत्वमा नै यही हुनुहुन्छ हिरा सार्की, भोजराजीहरू, उहाँहरू त्यति बेला फरक धारबाट आउनुभएको थियो। कम्युनिस्ट पार्टीमा मानन्धर समूहबाट उहाँहरू हुनुहुन्थ्यो। मानन्धर समूहको अनि त्योभन्दा पहिले मार्क्सवादी समूहको एकीकरण गरेर एमाले भनेको एकीकृत मार्क्सवादी लेनिन बनाउने सवालमा कम्युनिस्टहरूका छुट्टा छुट्टै धारहरूलाई सङ्गठित गर्ने सुगठित गर्ने सवालमा पनि त्यो मार्गदर्शन जब जसले दिँदै आयो। र त्यहाँ हामीले बर्मा समूह, तुलसीलाल समूह, तुलसीलाल प्रतिष्ठानमा आज अफिस नै छ, छुट्टै धार थियो तुलसीलाल, बर्माको अलग धार थियो, हर्रे बर्रेको अलग कुरा थियो, मुक्ति मोर्चा अलग थियो, झापा समूह अलग थियो, पूर्व कोशीय प्रान्तीय कमिटी अलग थियो, पश्चिमको रातो झन्डा समूह अलग थियो, पूर्वको रातो झन्डा समूह अलग थियो, तर ती सबैलाई एकीकृत मूल धारमा ल्याएर कम्युनिस्ट आन्दोलनलाई स्थापित गराउने सवालमा यो जबजले ठुलो योगदान गर्यो। त्यसकारण मदन भण्डारीको त्यो योगदानमा विचार, सङ्गठन र जनसम्बन्धको त्रिगुणात्मक शक्तिको रणनीति अपनाउने र अवलम्बन गर्ने कुराले चाहिँ हामीलाई मद्दत गर्यो। र सङ्गठन निर्माणका सवालमा मदन भण्डारीको के योगदान थियो त? हामीले जनवादी केन्द्रीयता, जनवादको गर्वबाट केन्द्रीयताको उदय हुन्छ भन्ने मान्यतालाई धारण गर्यौँ। जनवाद अर्थात् हामी कुनै पनि वैचारिक निष्कर्षमा पुग्नुभन्दा पहिले हरेक सदस्यले पाउने अभिव्यक्तिको स्वतन्त्रता, आफूले चाहिँ आफ्नो विचार प्रस्तुत गर्ने, कमिटीमा आफ्ना विचारहरूलाई सुगठित ढङ्गले विचारहरूलाई चाहिँ प्रस्तुत गर्ने, सङ्गठित ढङ्गले चाहिँ मतलब प्रस्तुत गर्ने सवालका बारेमा चाहिँ हामीले चाहिँ मतलब सिद्धान्त सङ्गठन निर्माणको पद्धतिमा हामीले त्यति बेला पनि हामीले केलाई उपयोग गऱ्यौँ भने हामीले जनवादी केन्द्रीयता, जनवादको गर्वबाट केन्द्रीयताको उदय हुन्छ भन्ने मान्यतालाई धारण गरेर हामी अगाडि बढ्यौँ। र त्यो धारणाले के गर्यो भने विचारको उन्नयनका सवालमा र हामीले यथास्थितिवाद, जडसूत्रवादलाई पराजित गर्दै यो कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरणको प्रक्रियालाई समेत जबजकै मार्गदर्शनमा चाहिँ हामीले अघि बढायौँ। त यो लोकतान्त्रिक पद्धति र प्रणालीको विकास भनेको कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकीकरण। कम्युनिस्टहरू चाहिँ तपाईँहरूलाई थाहा छ त्यति बेला के भनिएको थियो, 60 वर्षका हुन्छ गोली ठोकिदिन्छन्, मठ मन्दिर भत्काउँछन्, यी तमाम पद्धतिहरूका बारेमा चर्चा थियो। तर हामीले गोली हान्यौँ, 100 रुपियाँको गोली, 100 रुपियाँको गोली छर्क्यौँ, आज 100 रुपियाँको गोली 4000 रुपियाँ पुगेको छ। ज्येष्ठ नागरिक सबै एमालेमा। हाम्रो सेनाका जवानहरूलाई चाहिँ ओहदाविहीन थिए, ओहदाविहीनमा पियुषहरूलाई चाहिँ मतलब कमसेकम हामीले दर्जा दियौँ। सिङ्गो आर्मीका सिपाही, पुलिसका सिपाहीहरू हाम्रा भए। वैचारिक कुराका सन्दर्भमा चाहिँ हामीले कहाँ माइक्रो म्यानेजमेन्ट, किनभने हाम्रो वर्गीय आधार सर्वहारा श्रमजीवीको वर्ग नै हाम्रो आधार हो। त्यसकारण वर्गीय राजनीतिलाई बोक्ने क्रममा वर्ग सङ्घर्षलाई सञ्चालन गर्ने सवालमा, वर्ग शत्रुहरूलाई चिन्ने सवालमा, वर्गको राज्य सत्ता अधिनायकत्व शब्दलाई हटाएर राज्य सत्ता स्थापित, सर्वहारा श्रमजीवी वर्गको राज्य सत्ता स्थापित गराउने शब्दावली समेत युज हुन्थ्यो। राज्य सत्ता सहित जहिले पनि के हुन्छ, एकाधिकारवादी नै हुन्छ। पुँजीवादीहरूको एकाधिकारको सट्टा जनताको जनवादी शासनको सुदृढीकरणका लागि हामीले चाहिँ मतलब राज्य सत्ता, जनताको राज्य सत्ताको स्थापना गर्छौँ भनेर हामी अघि बढ्यौँ। हामीले वैदेशिक नीतिलाई चाहिँ हेर्दाखेरि पनि त्यति बेला के गर्यौँ भने वैदेशिक नीतिमा पञ्चशीलको सिद्धान्तमा आधारित हामीले के अरे राज्य को विदेश नीतिलाई हामीले पञ्चशीलमा आधारित बेस भएर चाहिँ हामीले अगाडि बढ्यौँ। नन एलाइन मुभमेन्ट, असंलग्नताको परराष्ट्र नीतिलाई चाहिँ अवलम्बन गऱ्यौँ। आज पनि हामी त्यही गर्दैछौँ। त्यसकारण यो हाम्रो विशेषताहरूलाई चाहिँ हामीले बुझ्न जरुरी छ। र यो योगदान मदन भण्डारीको योगदानका साथसाथै नेकपा एमालेको पाँचौँ राष्ट्रिय महाधिवेशनले पारित जनताको बहुदलीय जनवादको योगदान दुईटै हो। र अब संसदीय राजनीतिमा 2048 सालपछि वामपन्थीहरूको एउटा उभार ल्याउने काम, त्योभन्दा पहिले वामपन्थीहरूको स्थितिलाई हेर्दाखेरि हामीले 4 जना मात्रै पहिलो पोल्समा चाहिँ जितेको स्थिति थियो भने त्यो बेला हामी प्रमुख प्रतिपक्षी दल बन्न सफल भयौँ। प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई हराउन सफल भयौँ। सत्तामा बसेको कृष्णप्रसाद भट्टराईलाई चाहिँ मदन भण्डारीले काठमाडौँ क्षेत्र नम्बर 1 बाट पराजित गर्नुभयो। हैन, यसले एउटा विचारशील नेता र वामपन्थी राजनीतिको एउटा युगारम्भको सङ्केत चाहिँ यसले दियो र लोकतान्त्रिक पद्धतिमा वामपन्थी शक्तिहरूले विश्वास गर्छन् भन्ने मान्यतालाई स्थापित गराइदियो।
र अर्कोतिर राजनीतिक संस्कृति र नायकत्वका सवालमा पनि मदन भण्डारी विवेकशील, सहनशील र विचारशील नेताको रूपमा चाहिँ प्रकट हुनुभयो। उहाँले संसद, सडक र विद्यार्थी आन्दोलन र जनसम्पर्क सबै मोर्चामा उनले सिद्धान्त र व्यवहारको बीचको सन्तुलनलाई कायम गराउनुको निमित्त उहाँले सिद्धान्त र सङ्गठन र का साथसाथै प्रतिस्पर्धा र पहलकदमी, जनसङ्गठन र जनसङ्घर्षको बाटोलाई अख्तियार गर्नुभयो। दुर्भाग्य कि 2050 साल जेठ 3 गते उहाँको एउटा दुर्घटनामा परी निधन भयो। रहस्यमय दुर्घटना। अमर लामा उहाँको ड्राइभर, यहाँ पनि त्यही ड्राइभर थियो। मलाई त्यो झलझल्दी अहिले पनि अमर लामा पनि सँगै देखिन्छ। र आज हाम्रै बारेमा धेरै कुराहरू लेख्ने त्यो पत्रकार किशोर श्रेष्ठ पनि मैले यति बेला सम्झिरहेको छु। मदनकै गाडीमा पछाडि बसेर सँगै बस्ने मान्छेमध्ये उहाँ थिए। र मदनलाई यो जिल्लाबाट बिदा गर्ने बेलामा पनि त्यो क्षण पनि मलाई सम्झना छ। यही सञ्चार चोक भन्नुहुन्छ जहाँ चित्राङजीको पहिले पसल थियो, त्यो ठाउँमा नै खानासाना खुवाइसकेपछि मदन भण्डारीलाई यहाँबाट बिदा गरेर पठाएको पश्चात अकस्मात त्यो दुर्घटना ढुङ्गे सागुको यात्रा, जन्म र दास ढुङ्गालाई मुक्त गराएर उहाँ जानुभयो। दास ढुङ्गा, यो दुईटै घटनाहरू, मृत्यु त्यो दास ढुङ्गामा, दास ढुङ्गाको मोक्ष प्राप्ति भयो, किन त्यो एउटा तीर्थ बन्यो, राजनीतिक तीर्थ बन्यो। दास ढुङ्गामा गएर हरेक मान्छेले आज श्रद्धाञ्जली अर्पण गर्दैछन्। त्यो दासहरूको ढुङ्गा थियो। हेर्नुहोस्, ढुङ्गे साँगु, ढुङ्गाको साँगुबाट दास ढुङ्गाको यात्राले जनमुक्तिको सङ्घर्षलाई चाहिँ म त आज पनि सुनाउँदैछ, गाउँदैछ। त्यसलाई चाहिँ हामी चिरस्मरण गर्दैछौँ। र उहाँको निधन भयो, रहस्यमय दुर्घटना आज पनि छानबिन हुन सकेको छैन। त्यसबारेमा चाहिँ अब फेरि अन्तर्राष्ट्रिय जगतमा भएका यस्ता दुर्घटनाहरू चाहिँ फेरि ठुला नेताहरूका दुर्घटनाहरूमा नेपालको मात्रै होइन, अन्तर्राष्ट्रिय जगतमै ठुल्ठुला जोन एफ केनेडी लगायतकाहरूको पनि रहस्यमय मृत्युको घटना आजसम्म सार्वजनिक हुन सकेका छैन। हामी चाहन्छौँ कि उहाँको दुर्घटनाबाट भएको मृत्युको छानबिन होस्, जाँच होस् र छिटोभन्दा पत्ता लागोस् भन्ने कुरा पनि चाहन्छौँ। तर उहाँले देखाएको बाटो हामीसँग छ, जनताको बहुदलीय जनवाद छ हामीसँग, जो वैचारिक रूपबाट त्यसका अभियन्ता भएर सङ्घर्षशील नेताका पदचापहरूलाई पछ्याउने गरी लोकप्रियताको शिखर चुम्ने विचारका जननायक जननेतालाई चाहिँ हामी स्मरण गर्ने दिन आज लोकतान्त्रिकरण र लोकतान्त्रिक पद्धति र सङ्घीयता, समावेशिताका सवालहरू, यी सबै सवालहरू आज जति पनि छन् जब जकै मार्गदर्शनमा अघि बढिरहेका छन्। संसदीय राजनीति र समाजवादी विचारलाई जोड्ने सवालमा र जनता र आशा र भरोसाको बाटो यही हो, यही जब हो, अर्को बाटो सम्भव छैन। Another world is possible through people's multiparty democracy. जनताको बहुदलीय जनवादकै बाटोबाट नयाँ संसार, नयाँ नेपाल सम्भव छ। यो आशा लिने दिन हो आज। निराशा हताशा बोकेर होइन। त्यसर्थ आज उनको विचार, उनको नेतृत्व, उनको योगदानलाई नेपाली वाम राजनीतिको प्रेरणा स्रोतको रूपमा उहाँलाई हामीले लिन जरुरी छ। र म आग्रह गर्न चाहन्छु, यो विषयवस्तुलाई हाम्रो पार्टीले करिकुलममा नै समेटेर चाहिँ बढाउँदैछ। प्रशिक्षण राख्नुहोस् त्यसलाई स्लाइडमा। आज चाहिँ विचार गोष्ठी भावनाले खालि खुला खुला यसरी गरेका छौँ। स्लाइडमै तपाईँहरूसँग चाहिँ हामी राखेर उहाँका योगदानहरूको चर्चा, यी सबै कुराहरूलाई चाहिँ हामी गर्नेछौँ। र मैले अलिकति तपाईँलाई लाग्ला यो पहिले आएर चाहिँ किन बोल्यो, अलि पछि आयो, अहिले पहिले नै किन जान थाल्यो भन्ने लाग्ला। मैले कमरेडसँग विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि आज 4 बजे विश्वविद्यालयमा अन्तर्राष्ट्रिय सेमिनारको समापन छ। त्यसमा प्रमुख अतिथिको रूपमा मलाई बोलाइएको छ र मैले तयारी गर्नु छ। त्यहाँ फेरि यो प्रोफेसरहरूको बिचमा अन्तर्राष्ट्रिय विभिन्न देशहरूका 4-5 वटा देशका प्रोफेसरहरू 300 जनाभन्दा बढी त प्रोफेसरहरू चाहिँ हिजो अस्ति नै आएका थिए। त उहाँहरू चाहिँ कतिपय उतैबाट पनि रुम मार्फतबाट पनि लिङ्क छन्। उहाँका बिचमा बोल्नु भने खालि गफ लडाउनु यो हुँदैन, त्यसको तयारी गर्नुपर्छ र मलाई सूचना आज बिहानै प्राप्त भएको हुनाले म त्यसको तयारीमा जुट्नका लागि मैले समय तपाईँहरूसँग चाहिँ अलि किन मैले समयमा आउनु भन्नुभएको थियो।